हेलो साथी, तपाईहरू धेरैजनाको राम्रो या नराम्रो बानी छ होला। ती नराम्रो बानीहरूले हटाउने कोसिस पनि गरेकै होला। कसैलाई त जसरी नै हटाउनु पर्ने खालको बानी पनि होला। त्यसैले आज म नराम्रो बानी कसरी हटाउने भन्ने तरिका सेयर गर्न चाहन्छु। सर्वप्रथम साथीहरू, बानी के हो जान्न जरुरी छ। बानी भनेको नै जति धेरै हामीले एउटै काम गर्दै जान्छ त्यो हाम्रो माइन्डमा एक प्याटर्न भएर हाम्रो माइन्डले सेभ गरेर राख्छ। हामीले फेरि त्यही काम गर्नुपर्दा सोचेर बस्नु पर्दैन, किनकि त्यो काम हाम्रो सबकन्सियस माइन्डले गर्न थाल्छ। यो केही होइन कि हाम्रो हेबिट भएर बस्छ। उदाहरणको लागि बिहान उठ्ने बित्तिकै मोबाइल खोलेर फेसबुकमा म्यासेज चेक गर्नु र सिधै बाथरुम गएर ब्रस गरेर फ्रेस हुनु। कोही कोही त सिधै चुरोट तान्ने बानी पनि हुन्छ। हाम्रो माइन्डको यस्तो फाइदा छ कि दैनिक रूपमा गर्ने कामलाई सबकन्सियस माइन्डमा सेभ गरेर हेबिटमा कन्भर्ट गरिदिन्छ, किनकि सोच्ने विचार गर्ने कामहरूले मात्र माइन्डले एफोर्ट लगाउँछ, जसले गर्दा हाम्रो माइन्डमा एनर्जी बचत गर्न सकिन्छ। तपाईलाई लाग्छ होला मेरै सोच र निर्णयमा यो सबै काम हुँदैछ, तर यो चाहिँ सत्य होइन। यो त एक बानी हो। एक रिसर्चबाट पत्ता लागेको छ कि हामीले दैनिक रूपमा गर्ने 40% काम हाम्रो बानी मात्र हो। त्यसैले तपाईँको बानी तपाईँको जीवनलाई कहीँ पनि लान सकिन्छ, सफलता या असफलताको बाटो पनि। यो त भयो हेबिटको राम्रो पक्ष। नराम्रो पक्ष यो हो कि हाम्रो सबकन्सियस माइन्डलाई थाहा हुँदैन कि कुन राम्रो बानी हो र कुन नराम्रो बानी हो भनी। माइन्डले त आफ्नो एनर्जी बचाउन बारम्बार गर्ने कामलाई हेबिट बनाएर राख्छ, जसले गर्दा नराम्रो काम पनि हामीले हटाउन सक्दैन। हामी फेरि नराम्रो काम मात्र बारम्बार गर्ने गर्छ, जसले गर्दा हाम्रो नराम्रो हेबिट बस्ने गर्छ। त्यसैले म बारम्बार भनेको छु कि हाम्रो बानी नै हामीलाई सफलताको बाटो डोर्याउन सक्छ र असफलताको बाटो पनि। धेरैको होला नराम्रो बानी, चुरोटको लत, गाँजाको लत, रक्सीको लत, केटीको लत, जुवाको लत, ड्रग्सको लत। हामीलाई थाहा हुन्छ कि यो नराम्रो बानी हो, तर पनि हामीले हटाउन सकिरहेको हुँदैन। भए पनि डराउनु पर्ने केही आवश्यकता छैन। हामीले नराम्रो हेबिटलाई हटाउन सक्छ, किनकि हामीले बानीलाई परिवर्तन गर्न सकिन्छ, यदि बानी कसरी बन्छ भन्ने कुरा थाहा भयो भने। त्यसैले आज म बेस्ट सेलर बुक चार्ल्स दुहिगद्वारा लिखित पावर अफ हेबिट आज तपाईँहरूमाझ सेयर गर्न चाहन्छु। चार्ल्सले भन्नुभएको छ कि कुनै पनि बानी तीनवटा चरण हुन्छ भनेर, ट्रिगर, रुटिन र रिवार्ड। ट्रिगर त्यसले भन्छ कि जसले हामीलाई त्यो काम गराउन उक्साउँछ, जगजगाउँछ र हामीलाई त्यो काम गराउन मन लगाइदिन्छ र हामी त्यो काम गर्छ।
उदाहरणको निम्ति साथीहरूले हाम्रो जीवनमा धेरै नै परिवर्तन गर्छन्। यदि एउटा साथी चुरोट खाने छ भने साथीको जबरजस्तीमा खाने गर्छन्, टाइम पासको लागि भनेर मात्र खाने, पछि खान मन लागेन भने छोडाउँला नि भनी खान्छन्। पछि सधैँ यस्तै गर्दाखेरि खाने बानी परेको हुन्छ। यसमा उसको साथी ट्रिगर हुन्छ।
ट्रिगरलाई पनि पाँचवटा चरणमा राखिएको छ। नम्बर 1 लोकेसन, कुनै पनि ठाउँ जहाँ सँगै गएर खाने गर्छ। नम्बर 2 टाइम, समय, जहाँ त्यो समयमा मात्र खान मन लाग्ने गर्छ। नम्बर 3 इमोसन, कहिलेकाहीँ दुःख, पीडा अथवा ब्रेकअपमा पनि खाने गर्छ। नम्बर 4 अदर्स, साथीहरूको कारणले पनि खाने गर्छन्। नम्बर 5 लास्ट एक्सन, कुनै पनि चिज खाइसकेपछि, जस्तै रक्सी पिएको बेला खाना खाइसकेपछि पनि खान मन लाग्नु। ट्रिगर थाहा भएपछि जाने भनेको रुटिनमा हो। रुटिन पनि धेरै तरिकाको हुन्छ, कोही ठुलो हुन्छन्, कोही सानो। माथिको उदाहरणको लागि लिँदा साथीसँग भेटेपछि पसलमा गएर गफ गर्दै चियासँगै चुरोट खानु, यो सबै काम रुटिनभित्र पर्छ।
लास्टमा आउँछ रिवार्ड। रिवार्ड सबैभन्दा महत्त्वपूर्ण चरणमा पर्छन्। रिवार्डमा नै बानीको चरण पूर्ण रूपमा भनेको हुन्छ। अघिको उदाहरणलाई लिँदा जब पहिलो चुरोटको खिल्ली खान्छ नि, चुरोटमा भएको निकोटिनले दिमागलाई आनन्दको महसुस गराउँछ। त्यो चुरोटको निकोटिनले दिएको आनन्द नै चुरोटको रिवार्ड हो अनि त्यो बानीको रिवार्ड पनि हो। त्यसैले कुनै पनि बानी यो तीन चरणमा घुमेको हुन्छ। जति धेरै यो रिपिट हुँदै जान्छ नि, त्यति नै धेरै मात्रामा स्ट्रङ हेबिट बन्दै जान्छ। त्यो राम्रो बानी होस् या नराम्रो बानी। सो सबैभन्दा ठुलो प्रश्न आउँछ, कसरी त्यो बानीलाई हटाउने? धेरै मात्रामा मान्छेहरूले एकैचोटि छोड्ने कोसिस गर्छ तर सक्दैन, किनकि हाम्रो माइन्डभित्र गहिरिएर त्यो बानी बसेको हुन्छ। त्यसैले एकैचोटि छोड्न धेरै नै मुस्किल हुन्छ। कुनैले त धेरै दिन छोड्छन् तर फेरि स्ट्रङ ट्रिगर मिलेपछि फेरि खान सुरु गर्छन्, फेरि त्यही हेबिटमा रिपिट हुन थाल्छ। कुनै पनि बानी एकैचोटि हटाउन सक्दैन, त्यो बानीलाई ट्रान्सफर्म मात्र गर्न सकिन्छ या राम्रो बानीमा रिप्लेस मात्र गर्न सकिन्छ। कुनै पनि बानीलाई पुरै हटाउने होइन कि यसको बेस्ट तरिका हुन्छ कि नराम्रो बानीलाई राम्रो बानीमा रिप्लेस गर्न सकिन्छ। जस्तै एउटा व्यक्तिलाई सधैँ रक्सी खाने बानी हुन्छ। यस्तो बानीले उसको स्वास्थ्य पनि बिग्रिरहेको हुन्छ। त्यसैले उसले जसरी पनि रक्सी खान छोड्ने विचार गर्छन् र उसको साथीले the power of habit बुक्सलाई पढ्नु भनेर भन्छन्। पढिसकेपछि त्यो पुस्तकमा भएको प्रिन्सिपललाई आफ्नो बानीमा एप्लाई गर्न थाल्छ। सबैभन्दा पहिले आफ्नो त्यो बानीको 3 चरण के हो भनी हेर्छन्। जब ऊ काम सकेर घरमा आउँदा कामको तनावलाई हटाउन हल्का बनेर पिउने रहेछ। यो इमोसन नै उसको मेन ट्रिगर रहेछ। अब उसले रुटिन पत्ता लगाउन समय लागेन। जब ऊ घरमा आउँछ फ्रिजमा भएको रक्सी निकालेर टिभी हेर्दै पिउने रहेछ। यो नै उसको रुटिन रहेछ। रिवार्ड त झन् पत्ता लगाउन उसलाई समय लागेन। जब रक्सी पिएपछि शरीरलाई मस्त गराउने नै मेन रिवार्ड रहेछ। यो प्रोसेस थाहा भइसकेपछि उसले स्टेप 2 लगाउन थाले। जब ऊ तनाव भएर कामबाट फर्किएको बेला रक्सी खान मन लाग्यो भने फ्रिजमा भएको जुस पिउन थाले। टिभी हेर्नुको सट्टा बुढीसँग मिलेर खाना बनाउन सहयोग गर्न थाले। सेकेन्ड दिनमा पनि घर फर्किसकेपछि रक्सीको सट्टा फ्रिजमा भएको आइसक्रिम खान थाले र बुढीलाई नै सहयोग गर्न थाले। यो रुटिन बारम्बार गर्न थाले। यो रुटिनलाई गर्ने बेला कहिले पनि रिवार्डसँग लड्ने कोसिस गरेन। बस गर्यो त त्यो रिवार्डलाई फ्यामिलीसँगको कुराकानीबाट आउने रिवार्डमा रिफ्रेस गर्न थाले। उसले त्यो पुरानो बानी पुरै चेन्ज गर्ने कोसिस गरेन। बस गर्यो त पुरानो रुटिन र रिवार्डलाई नयाँ रुटिन र रिवार्डले रिप्लेस मात्र गर्यो, जसले गर्दा बिस्तारै बिस्तारै त्यो बानीलाई हटाउन सहयोग गर्यो। हामीले बानीलाई हटाउन सकिन्छ, तर यसको मेन स्टेप जान्न जरुरी छ। स्टेप 1, बानी कसरी बन्छ जान्न जरुरी छ। ट्रिगर, रुटिन र रिवार्ड यो कसरी बन्छ जान्न जरुरी छ। र स्टेप 2, यो 3 चरणमध्ये रुटिन र रिवार्डलाई नयाँ रुटिन र रिवार्डले रिप्लेस गर्न जरुरी छ। यो तरिका प्रयोग गरेर तपाईँ पनि आफ्नो नराम्रो बानीलाई राम्रो बानीमा रिप्लेस गर्न सकिन्छ। तपाईँले अन्तिमसम्म यो भिडियो हेरेर सहयोग गर्नुभएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको परिवारको सदस्य वा छोराछोरीलाई पनि सेयर गर्नुहोला ताकि थोरै भए पनि शिक्षा प्राप्त गर्ने अवसर पाउन्। तपाईँलाई यो भिडियो हेरिसकेपछि केही शिक्षा प्राप्त भएमा यस्तै भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। अन्तिममा लाइक र बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद, नमस्कार।